Hello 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 hello, mic check. आज हामी चाहिँ बौडेस्वर झरना, यो झरनाको नाम पहिला चाहिँ झोर थियो तर अहिले बौडेस्वर भनेर लेखिएको रहेछ। पहिलोचोटि आउँदाखेरि यो सम्पूर्ण कुराहरू यो केही पनि थिएन जुन हामी भिडियोमा देखाउँछौँ।
मोडिफाई भएर
मोडिफाई भएर अहिले नयाँ भएर चाहिँ टोटली यो हामी उभिएको ठाउँ यो बौडेस्वर झरना जुन छ योभन्दा तलको ठाउँलाई झोर भनिँदो रहेछ र यो माथिको ठाउँलाई चाहिँ नि बौडेस्वर भनिँदो रहेछ। त्यही भएर बौडेश्वरवालाहरूले हाबी भएर बौडेस्वर बनाइएको रहेछ।
बौडेश्वरमा
पहिला झोर थियो यो ठाउँको नाम। अनि हामी आउँदा पनि कन्फ्युज भएको थियौँ। कन्फ्युज कुन अर्थमा भने पहिला चाहिँ झोर भनेर आएको, अब यसपालि अर्कै ठाउँ होला अर्कै झरना होला भनेको, यसपालि आउँदाखेरि चाहिँ त्यही झोर चाहिँ बौडेस्वर भएर छ, झरना चाहिँ एउटै रहेछ।
झरना एउटै रहेछ,
अब यो भिडियोमा हामी चाहिँ के देखाउनेवाला छौँ भने यो बौडेस्वर झरना, बौडेस्वर झरनासँगै जोडिएको मन्दिर, बौडेस्वर मन्दिर, महादेव, बौडेस्वर महादेव मन्दिर, त्यस पछाडि यसको ब्युटी, नेचरको ब्युटी र यी सम्पूर्ण कुराहरूको साथसाथै मनोरञ्जनको पाटोलाई पनि चाहिँ मध्यनजर करते हुए हामी यहाँको यो झरनामा आएका, झरनामा चाहिँ रुच्न भिज्न इन्जोय गर्न रमाइलो गर्न आएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको ग्ल्यामरलाई पनि हामी यहाँनिर समावेश गर्नेछौँ। यहाँहरूको मनोरञ्जनको लागि, हाम्रो लागि हामीलाई आवश्यक छैन त्यो चिज, तर यहाँहरूको मनोरञ्जनको लागि यो चिजलाई के गर्छौँ, एड गर्छौँ।
एड गर्छौँ। Entertainment plus enjoyment, knowledge plus enjoyment,
Enjoyment with information पनि है फेरि, किनभने यहाँको सम्पूर्ण कुराहरू हेर्दै गर्दाखेरि अहिले अब भाइरल भइरहेको झरना पनि हो यो। अहिले पछिल्लो समय अब यो झरना भाइरल हुने भनेको यो सिजनमा मात्रै हो। भदौ असोजको 15 सम्म यो झरनाको अलिअलि बाँकी रहन्छ। असोज 15 पछाडि फेरि यो सुक्दै जान्छ। अनि तपाईँ कार्तिक मङ्सिर पौष माघतिर आउनुभयो भने यहाँ चरो मुसो केही पनि देखिँदैन, पानी बगेको पनि देख्न पाइँदैन। पानी यो झरना पुरै सुकिरहेको हुन्छ, जुन हामीले अहिले यहाँ देखाइरहेका छौँ यो झरना, त्यो झरना पनि सुकिराखेको हुन्छ। यहाँ कोही पनि हुँदैन, मान्छे पनि कोही हुँदैनन्, यहाँ केही पनि हुँदैन, यहाँको रौनक अहिले जे जे छ केही पनि हुँदैन। यो सम्पूर्ण कुराहरू हामी तपाईँलाई भिडियोमा देखाउँदै जानेछौँ।
भिडियो मार्फत देखाउँदै जानेछौँ भनौँ न।
अनि के अरे like comment share subscribe,
Like comment, do not forget to like comment share and subscribe, bell icon.
share subscribe, अनि साइडमा रहेको बेल आइकन टिङरिङ। ओरिजिनल झरना चाहिँ यो हो। अब यसको अझै परबाट सम्पूर्ण कुराहरू देखाउन बाँकी नै छ। मान्छेहरूको भिडभाड छ, आइतबार भएको कारणले, सन्डे अहिले नेपालमा बिदा हुने भएको कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरू जहाँ गए पनि भिडभाडै हुन्छ। एकातर्फ यस्तो धेरै जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ भने यो जङ्गलको बिचमा आएर यहाँनिर यसरी झरना छ। यो झरना यहाँ यति धेरै मान्छेहरू छन्। यसको नाम हो श्री बौडेस्वर महादेव मन्दिर हो खास गरी, तर अहिले अब झरनाले परिचित छ। र यसको अर्कोतर्फ भनेको सहरै सहर छ फेरि।
यहाँबाट यतापट्टि चाहिँ 64 शिवलिङ्ग छ, जुन हामीले भिडियोमा देखाउनेछौँ यहाँहरूलाई। 64 शिवलिङ्ग चाहिँ यहाँनिर बनाइएको छ। यसरी सबै यो घुम्ने ठाउँ बनाइएको हुन्छ। अहिले पछिल्लो समय लगभग जहाँ जहाँ शिवका मन्दिरहरू बनाइएका छन् त्यहाँ त्यहाँ यो हिसाबले यसरी बनाइएको छ। यसले सौन्दर्यता देखिन्छ नै, तर योभन्दा बढ्ता यसको आफ्नै किसिमको महत्त्व छ। चाहिँ यहाँको मन्दिर हो। यहाँ आउने मान्छेहरूले यहाँ पूजापाठ पनि गर्ने, धर्म रिलेटेड यहाँनिर चाहिँ मान्छेहरूले आएर पूजापाठ गर्ने, यहाँनिर टिका लगाउने ब्राह्मणहरू पनि हुनुहुन्छ, यहाँनिर ब्राह्मण बाजेहरू पनि हुनुहुन्छ यहाँ टिका लगाउने। यो चाहिँ झरनाको रमाइलो, यो झरनासँग रमाउने मान्छेहरूको भिडभाड यो सानो छैन। अझै अहिले त अब पानी पर्न थालिसकेको छ मजाले। अलिकति अगाडि चाहिँ यहाँ लगभग खुट्टा टेक्ने ठाउँ थिएन, यहाँ तलदेखि जताततै हो। हामी देखाइराखेका छौँ तपाईँहरूलाई। यो भिडभाड चाहिँ पानी परेको कारणले ओत लागिराखेको भिडभाड हो। तर योभन्दा यसलाई मल्टिप्लाई गर्दाखेरि 10ले मल्टिप्लाई गर्दा पनि नपुग्ने त्यति धेरै मान्छेहरू थियो अलिकति अगाडिसम्म। किनभने हामीले अघि भनिसकेका छौँ यो झरनाको रौनक भनेको 4 देखि 5 महिना हो। त्यस पछाडि यो झरनाको रौनक सकिन्छ, फेरि अर्को समर स्टार्ट भएपछि मात्रै अनि यसले पिकअप लिन्छ भन्दा हुन्छ। अहिले पानीको मात्रा मजाले बढेको छ, त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरू जति हेरे पनि चित्त नबुझ्ने भनेको जति हेरे पनि हेर्न मन लागिरहने त्यो खालको छ। र एउटा निश्चित समय पछाडि यो झरनाको सबै कुराहरू रौनकहरू कम हुँदै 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 जान्छ। अब यहाँ पनि यो झरना सानो झरना चाहिँ छैन, तर यो झरना चाहिँ माथिको झरनाको कारणले गर्दाखेरि माथि झरना भएर माथि मान्छेहरू यसरी माथि चाहिँ सबैभन्दा धेरै मान्छे भएको कारणले यही मान्छेहरूको फोहोर तल हुन्छ भनेर तल खासै मान्छेहरू हुँदैनन्। पहिला यो ब्रिज, यो बिचको ब्रिज, यो जुन हामीले देखाइरहेका छौँ यो ब्रिज थिएन, अब अहिले राखिएको छ। यो झरना माथिकै तल यो ढुङ्गामा आएर जम्मा भएर उफ्रिसकेपछि ठुलो बनेको हो। र यतापट्टि पनि तल पनि मान्छेहरू चाहिँ मजाले हुनुहुन्छ। यो यहीँको पानी जम्मा भएर तल पुग्यो र तल चाहिँ यसरी जमेको छ र यहाँबाट बाहिर जान्छ यो। अनि यतापट्टि खाजा खाना र एक हिसाबले यसरी पानी परिराखेको छ अहिले। यस्तो बेलामा ओत लाग्नको लागि चाहिँ विशेष ठाउँ छ र वासरुमहरूको पनि व्यवस्था गरिएको छ, टोइलेटहरूको पनि व्यवस्था छ यहाँनिर यसरी बनाइएको छ र बन्दै पनि छ। यस्तो मजाले बच्चाहरू खेलिरहेको अवस्था छ यहाँ। यति धेरै सङ्लो पानी बगिराखेको छ यो बर्खाको कारणले, बर्खा भएको कारणले गर्दाखेरि यस प्रकारले यति राम्रोसँग यति मजाले पानी बगिराखेको छ।